भन्ने कुरो भयो। उहाँले त्यही किसिमले पार्टी समायोजन गर्नुभयो, आफू आफ्नो त नभनौँ, आफूसँगै कुनै पार्टीमा विलिन हुनुभयो।
मैले आज हामीले 8-10 जनाको कुरा गर्दैछौँ होइन, यसमा मैले नम्बर 1 राख्नु परेकोमा प्रधानमन्त्री बन्नेमा राख्नु पर्दाखेरि डेट अफ बर्थ अनुसारले है हाम्रो रवि लामिछानेको नाम सुरुमा आउँथ्यो होइन। अब रवि लामिछानेले अलरेडी बालेनलाई नेतृत्व भनेर भनिसकेको छ भनेपछि अब त्यो कुरो सकियो।
दिनुभयो भनौँ, सक्यो।
त्यसपछि बालेनको आउँछ हेर्नु,
ओके, त्यसै म एउटा कुरा यहाँनिर भनौँ, रवि लामिछानेले बालेनलाई प्रधानमन्त्रीको कुर्सी दिनु उसको लागि आफ्नो खुट्टामा आफै बन्चरो हान्नु सरह हो त?
त्यो त नम्बरले नै अघि भनेन त, उसको अपर्च्युनिटी एउटा राम्रो प्योर नेता बन्ने गुण रवि लामिछानेसँग छ, किनकि 438 नम्बर उसको डेट अफ बर्थमै छ। उसको बोली पनि हेर्नु न, बोलीमा कति ओजन छ भन्नु त, छ नि, प्रभाव पार्ने गुण छ कि छैन भन्नु त, सोचेर पनि बोल्छ हेर्नु, उसँग दम सबै चिजहरू छ क्या। तर समस्या के आयो भन्दाखेरि उसको अपर्च्युनिटी थियो तर अब अर्कैले ग्राब गर्दैछ क्या,
ओके, उसले पाएको आफ्नो हो, अरूलाई दिने पर्ने स्थिति आयो।
अरूलाई दिनुपर्ने। अब त्यो त समयले देखाउँछ हेर्नु होइन, त्यो चाहिँ समयले देखाउँछ।
देखाऊ अब। ओ
तर रवि लामिछानेको नाम चाहिँ नम्बर 1 आउन सक्थ्यो, उसले फ्युचरसम्म धेरै जमाउन सक्ने गुण भएको नेता बन्न सक्छ रवि लामिछाने चाहिँ होइन। प्लस त्यसपछि चाहिँ बालेन अनि केपी शर्मा ओली ऱ्याङ्किङ गर्नु पर्यो भने है।
ओके, जस्तो रवि लामिछानेको केसमा तपाईँले भनेअनुसार चाहिँ जस्तो अहिले शेरबहादुर केपी ओली चाहिँ एउटा लामो लिगेसी बोकेको नेताको रूपमा छन् नि त, त्यसरी बन्न सक्ने सम्भावना रवि लामिछानेको छ।
हुनुहुन्छ छ जमाउन।
त्यसमा चाहिँ बालेनको त्यो छ कि छैन त फेरि?
अब बालेनको चाहिँ म के भन्छु भने बालेनको 2026 ओभरअल राम्रो छ होइन, 2026 हेऱ्यो भने सबै राम्रो छ, तर एज अ प्रधानमन्त्रीको लागि चाहिँ ऊ प्रधानमन्त्री भन्दा पनि अलिकति बिहाइन्डै बसेको राम्रो।
ओके। राम्रो छ,
तर प्रधानमन्त्री फेरि ओभरअल चाहिँ राम्रो छ, फेरि हेर्नु हुन सक्ने चान्सेस छ हेर्नु, राम्रो छ, राम्रो चान्सेस छ, हुन सक्ने होइन
हुन सक्ने चान्सेस छ। छ।